हर्क साम्पाङ मान्छे होइनन्, बाँदरको वेशभूषामा छन् कि कुन
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
सधैँ विरोध गरेर काम कहिले गर्ने? हर्क साम्पाङ मान्छे होइनन्, किनकि उनी अब चाहिँ बाँदरको वेशभूषामा छन् कि कुन दुनियाँमा छन् त्यो हामी जान्दैनौँ। अब हर्क साम्पाङ मान्य भए पनि उनले अब चाहिँ सधैँ विरोध गरेर काम कहिले गर्ने, जनताको काम कहिले गर्ने?
होइन, राष्ट्रवादी नेतालाई तपाईँ मान्छे होइन भन्ने,
हिजो यही विरोध गर्दा गर्दै आज 35-40 वर्ष यो देश अब चाहिँ गुज्रिएको छ।
हर्क साम्पाङलाई त राष्ट्रवादी नेता भन्छ त। अनि
राष्ट्रवादी नेता अब चाहिँ भनेपछि बोलेर राष्ट्रवादी हुँदैन, गरेर देखाएर राष्ट्रवादी बन्नु पर्यो नि त।
हर्क साम्पाङले त धेरै काम गरेका छन् नि त।
अनि गर्ने ठाउँमा हुनु पर्यो नि हर्क साम्पाङ।
गर्ने ठाउँमा पुग्न सक्नु पनि पर्यो नि, त्यो खुबी लाउनु पर्यो नि। जनता अहिले अब चाहिँ हिजो हर्क साम्पाङले केही गर्छ कि भन्ने मलाई पनि आशा थियो। अहिले सदनमा जहिले पनि विरोध गरेर देख्दाखेरि हर्क साम्पाङले माखो मारेर काम गर्दैन भन्ने अब चाहिँ विश्वास हटिसक्यो हाम्रो।
अनि सरकारले गलत गरेपछि विरोध नगर्नु त कस्तो कुरा गर्नुहुन्छ?
सरकारले गलत गरेको कुरा पनि ठ्याक्कै प्रमाण ल्याउनु पर्यो नि त।
तपाईँ देख्नु भएको छैन सरकारले बालेन शाह हेर्नुहोस् त बोल्दै बोल्नु भएको छैन, बोल्नु पर्यो भनेर त हर्क साम्पाङले विरोध गर्नुभएको।
हो,
प्रधानमन्त्री बोल्नै आउनुहुन्न, के उहाँ चाहिँ मुढो हो र बोल्दै नबोल्नलाई? अनि
हिजोका दिनमा बोलेरै बिग्रेको हो, बोल्यो भने बिग्रिन्छ। मैले अहिले जे जति बोलेँ केही कुरा बिग्रिन पनि सक्छ। बोलेर बिग्रिन्छ, नबोलेर बिग्रिन्न। अहिले काम गर्ने समय काम गर्न दिनुपर्छ, बोल्ने समय आउँछ बोलिदिन्छ, समय त्यति हो।
जनताको प्रश्नको जवाफ त दिनु पर्यो नि।
जनताको प्रश्नको जवाब दिने समय पनि आउँछ। काम गरेपछि जवाब दिने हो, काम नगरेर बोलिदिने मात्रै काम नगर्ने। अहिले कुन कुन क्षेत्रमा काम भएको अब चाहिँ हिजोका दिनमा देख्नु भएको छ। हुन त बन्यो होलान् केही, तर हिजोका दिनमा धेरै अब चाहिँ भ्रष्टाचार भएको अब चाहिँ तपाईँहरूले देख्नुभएको छ नि। अब अहिले भनेपछि।
हर्क साम्पाङले म नभएको बेलामा प्रधानमन्त्री जे नि बोलेछन्, काम मिचेको छ। ए दक्षिणपट्टि 10 गजामा गएर हेर, उता गएर हेर्न पर्छ क्या। अनि यस्तो अराजक अहिलेसम्म प्रधानमन्त्री कोही थिएन रे। त्यो आर्यन राई छ नि, त्यसको त नाम लिन पनि अगति परिन्छ, नर्कमा गइन्छ जस्तो लाग्छ मलाई। त्यसले जुन दिनदेखि गाई काटेर खान पर्छ भन्यो, जुन दिनदेखि छेत्री बाहुनलाई काट्न पर्छ भन्यो, त्यो दिनदेखि त त्यसको त त्यो अनुहार हेरे नि अगति परिन्छ जस्तो लाग्छ मलाई त, होइन। हाम्रो लागि त राई, लिम्बू, भोटे, मगर, दमाई, कामी, सार्की सबै उही समान छन्, होइन। जात हुँदैन, जात किन हुँदैन? जात जति भने पनि हुन्छ, जात हुँदैन। चराको पनि जात हुन्छ, चराको पनि काटेर रगतै आउँछ, गाईबस्तुको पनि काटेर रगतै आउँछ। जात सबैको त्यो ढुङ्गो र माटोको सम्बन्ध हुन्छ क्या। रातो माटो, खरानी माटो, थुर्से माटो, फुर्से माटो, काली माटो, कालो ढुङ्गो, रातो ढुङ्गो हुँदैन। अनि हुँदैन भने त तपाईँहरू रोइलो गर्न पर्दैन क्या। जात सबैमा जात हुन्छ, आफ्नो जात होइन, कोही रोइलो गर्न पर्दैन। तर आर्यन राई भन्ने त एकदम अराजक। यस्तो प्रधानमन्त्री कहाँ थियो त? यस्तो प्रधानमन्त्री सही कुरा बोल्न सक्ने प्रधानमन्त्री हुन पर्यो नि। विसर्दे विसर्दे बोल्ने चाहियो तँलाई।
हर्क साम्पाङले राजसभाको निम्तोलाई सिधै अस्वीकार गरेका छन् साथीहरू। उनले सामाजिक सञ्जालमा लेखेका छन्, म चाहिँ राजसभाले बोलाएको त्यो महाधिवेशनमा बोलाएको रहेछ, म जाँदिनँ भनेर चाहिँ उनले सिधै ठाडै अस्वीकार गरेका छन्। त्यो स्वतन्त्र पार्टीले बोलाउन जरुरत ठान्यो, बोलाउन पर्छ, विपक्षीहरूलाई प्रतिपक्षहरूलाई पनि स्वागत सम्मान गर्नुपर्छ। थोरै भए पनि उसले के भन्छ आत्मीयता देखाएको हो, त्यो एउटा प्रक्रिया पुरा गरेको हो। किन यो पानी बराबर गर्ने, किन यस्तो गर्ने भनेर चाहिँ उसले बोलाउन खोजेको, उसले आफ्नो धर्म निभाएको हो। तर हर्क साम्पाङले फेरि आफ्नो धर्म निभाइहाल्छन्। अब हर्क साम्पाङ त्यहाँ नजाँदैमा, हर्क साम्पाङ त्यहाँ उपस्थित नहुँदैमा के राजसभाको पार्टी सबै संरचना सबै ध्वस्त हुन्छ त साथीहरू? उनले नजान पाए, दम्ब देखाउन पाए, घमण्ड देखाउन पाए, तर उनीहरूले किन बोलाएका हुन् त? त्यहाँ हर्क साम्पाङ नआई नहुने, नआएपछि महाधिवेशन सम्पन्नै नहुने भनेर त बोलाएको होइन नि। उनीहरूले त आत्मीयता थोरै भए पनि किन सम्बन्ध सुदृढ बनाउन पर्छ, अतिथि बनाएर त पाउन भनेर उसले त राम्रोसँग ठुलो दिल गरेर स्वागत गरेको हो। तर हर्क साम्पाङ त्यसरी राजी छैनन् साथीहरू। बरु केपी शर्मा ओली जालान्, जान त केपी शर्मा ओली पनि जाँदैनन्, तर बरु केपी शर्मा ओली जाने सम्भावना बढी हुन्छ, तर हर्क साम्पाङ जाँदैनन् क्या। जाने पनि कसरी भनाए क्या? जुन हर्क साम्पाङले बालेन शाहलाई, रवि लामिछानेलाई विदेशी दलाल भनेको भनेछ, तर उताबाट जहिले फुल वर्षाको वर्षाइ छ, जहिले मिठा शब्दहरू प्रयोग गरेको गरेछ, अनि लाज हुँदैन? जसलाई गाली बेइज्जती गरेको छ उसैले स्वागत सत्कार गरेको ठाउँमा अतिथि बनेर जान त उनलाई पनि त लाज छ नि, किनकि उसलाई विदेशी दलाल नभनिकन हर्क साम्पाङको राजनीतिक रोटी सेकिँदैन। विदेशी दलाल भन्नै पर्छ, अपराधी भन्नै पर्छ, अमेरिकी एजेन्ट भन्नै पर्छ। यति नभनिकन उनले आफ्नो राजनीतिक रोटी सेकाउन सक्दैन। तर तिनै पात्रले स्वागत सम्मान गरिसकेपछि हर्क साम्पाङको दिल त्यति ठुलो छैन क्या साथीहरू। त्यति ठुलो हर्क साम्पाङको दिल छैन जति ठुलो बालेन शाह, रवि लामिछानेको दिल ठुलो छ।
त्यति दिल ठुलो छैन, उनले सिधै अस्वीकार गरेका छन्। तपाईँहरू यस विषयमा के भन्नुहुन्छ साथी, कमेन्ट गर्नुहोला।
झ्याम्टे औडे भौडे नमुना भुसिया चुतिया बलात्कारीका पिता हत्याराका सन्तानहरू, के छ त तिमीहरूको खबर? हाम्रो चितवनमा त यसरी महाअधिवेशनको सुरुवात हुँदैछ त, जताततै घन्टी नै घन्टी, पुरै निलो गगन आकाश जस्तो, जसरी आकाशमा निलो हुन्छ नि आकाश, हो त्यसरी नै हाम्रो घन्टीले पनि चितवनमा पुरै निलो बनाएको छ। आनन्द हेर्दा पनि शीतल हुने। अनि यस्तो चाहिँ तिमीहरूको साँच्चै मोबाइलमा आउँछ कि आउँदैन हौ? तिमीहरूले यस्तो न्युजहरू चाहिँ देख्छौ कि देख्दैनौ होला नि? देख्दैन होला, देख्दैन होला। तिमीहरू त बिहोस भएर पक्लकै ढल्न बेर छैन। तिमीहरू बलात्कारी हुतिहाराका सन्तानहरू त, लाज पचेका नमुना अरौटे भरौटे झ्याम्टेहरू तिमीहरू त। अनि अब के हुन्छ त चितवनबाट, के हुन्छ त? हाम्रो रवि लामिछानेज्यूको जय जयकार, जय रवि, जय रासरपा हुन्छ। अनि तिमीहरूको चाहिँ यी यस्तो हुन्छ, यी यस्तो। देख्यौ नि होइन? ल ल ल, राम्रोसँग हेर, राम्रोसँग हेर। तिमीहरूको अब जसरी रवि लामिछानेजीलाई र मर्नुभन्दा अगाडिको अन्तिम इच्छा सोध्दै बुट बजार्दै पुगेका थियौ, अनि एक वर्षसम्म खाइ नपाई छालाको टोपी लाई भने जस्तो सहकारी ठग भनेर जेलको कैदी बनाएको थियौ। हिजो एउटा भुसियाले भन्दै थियो कैदी नम्बर कति अरे रवि लामिछानेज्यू, अब तेरो पालो आउँदैछ, दिनगन्ती सुरु हुँदैछ है, त त त साला चुतियाको दिनगन्ती सुरु हुँदैछ ल, त चुडेल हो कि फुडेल के जातिको पनि विचार गरी।
गाइस, हिजो के कहिले हो, म बिजी भएर भिडियो पनि हेर्न पाएन। हर्क साम्पाङले चाहिँ संसदमा गएर चाहिँ अनलाइनमा मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही छ भनेर चाहिँ क्वेसन गरेको रहेछ होइन। हर्के, ए हर्के सुन, हर्के फर्के, सुरुमा तँबाट सुरु हुनुपर्छ, तँबाट सुरु हुनुपर्छ। र तेरो झोलाहरूले यति धेरै छोरी मान्छेलाई यति धेरै मुख छाडेर भिडियोहरू बनाइराखेको हुन्छ कि सुन्नै नसकिने होइन, हेर्नै नसकिने तथा नाम गाली गरेर पब्लिकमै आएर त्यस्तो गाली गरिराखेको छौ। मैले केही पनि भनेको पनि छैन, मैले केही बोलेको पनि छैन, तर मेरो बारेमा मलाई गाली गरेर मेरो बारेमा बोलेर नै तथा नाम सुन्नै नसकिने गाली मुख छाडेर भिडियोहरू बनाएर चाहिँ भिडियो बनाएर पैसा टन्नै कमाइरहेछ, चाहे फेसबुक होस् चाहे टिकटक होस्। प्लिज सुदन गुरुङजी, सुरुमा हर्क साम्पाङ र हर्क साम्पाङको झोलाहरूबाट नै सुरु गर्नुहोला। यदि त्यो पनि गर्नुहुन्न भने चाहिँ फेरि तपाईँहरूको पनि जेनजी प्रोटेस्टमा के भएको थियो त्यस्तै पालो आउला, त्यो नआउला भन्ने बेर छैन है, बेर छैन। स्टार्ट गर्नुहोस्, सुरुमा हर्केबाट सुरु गर्नुहोस्, अनि हामी मान्छौँ, हामी मान्छौँ। आफ्नो झोला र आफूले गरेको चाहिँ केही नदेख्ने अनि अरूले चाहिँ होइन तथा नाम गाली गर्यो भनेर चाहिँ संसदमा चाहिँ यस्तो बोल्ने, यस्तो बोल्ने। तेरो झोलाहरूले सोसल मिडियामा नै सामाजिक सञ्जालमा मुख छाडेर छोरी मान्छेको चरित्र हत्या नचाहिने नचाहिने कुराहरू गरेर टन्न पैसा कमाइराखेको छ। मेरो भिडियोहरू उठाएर मलाई नै तथा नाम गाली गरेर उनीहरूको चुलो बलिराखेको छन् क्या अहिले सामाजिक सञ्जालमा। तपाईँले पनि देख्नुहुन्छ होला मेरो भिडियो, अब भ्युज थोरै भएको मान्छेहरूको त भिडियो तपाईँले सेयर गरिराख्नु भएको छ हर्के, अनि मेरो भिडियो त तपाईँकोसम्म त आउँदैन भन्ने कुरा चाहिँ हुँदैन। सुन हर्के, सुन हर्के, प्लिज त्यसको बारेमा पनि आवाज उठाउनु होला। मेरो सोसल मिडियामा यति धेरै चरित्र हत्या गरिराखेको छन्, चरित्र हत्या गरिराखेको छन्। मलाई अति भयो, अति भयो, यो अति भएको छ। तपाईँले जुन कुरा उठाउनु भयो नि मुख छाड्नेहरूलाई के कारबाही छ भनेर, त सुरुमा तपाईँकोबाट स्टार्ट गर्नु होला, नत्र चाहिँ म साँच्चै हो मलाई यस्तो तातेको छ, मेरो रगत उम्लिरहेछ, रगत उम्लिरहेछ। विचार गर, तेरो तँ र तेरो समर्थकहरूबाट सुरु गर please. I really want this. Start गर। म नि यहाँ भएर मात्रै हो, साँच्चै म नेपालमा भएको भएदेखि के के गर्थ्यो होला त्यो मलाई मात्रै थाहा छ। मेरो नाम बेचेर मलाई तथानाम गाली गरेर नै तिमीहरूको चुलो बलिरहेछ छैन, तिमीहरूको चुलो बलिरहेछ छैन, मलाई नै गाली गर्ने अनि मलाई नै गाली गरेको भिडियोबाट टन्न पैसा कमाइरहेछ छैन। सुदन गुरुङजी, मैले भनिरहेको छु, मैले अस्ति पनि भनेको छु, प्लिज तपाईँसम्म त मेरो भिडियो पुग्छ पुग्दैन थाहा भएन, तर प्लिज साँच्चै नै तपाईँले अस्ति पनि भन्नुभएको छ कि जुन तपाईँ फेरि पनि गृहमन्त्री हुनु भएको छ दोस्रो पटक, त्यो दिन नै तपाईँले भन्नुभएको छ कि विशेष गरेर नेपाली दिदीबहिनी तथा महिलाहरूलाई चाहिँ उनीहरूको बारेमा चरित्र हत्या गरिराखेको, मुख छाडेका त्यस्तोहरूलाई नै विशेष प्राथमिकता दिन्छु भन्नुभएको छ, तर अहिलेसम्म नै छैन। प्लिज छिटो छिटो सुरु गर्नुहोस् यो कुरा, हामी चाहन्छौँ स्टार्ट गर्नुहोस्, सहन सक्दैन सबैजनाले। हाम्रो पनि नेपाल हो, हाम्रो पनि देश हो, हामीलाई पनि चित्त बुझ्दैन, हामी विदेशमा छौँ, हामीलाई चित्त बुझ्दैन, हाम्रो पनि बोल्ने अधिकार छ कि हाम्रो मुखै थुनिदिनु पर्यो, नत्र हामी यत्तिकै बस्न सक्दैनौँ। अरूले यस्तो गरेको हाम्रो देशको बारेमा चाहिँ पदको लागि यति साह्रो गरेको हामी हेर्न सक्दैनौँ। हामी बोल्छौँ तर बोल्न पाएन भनेर हर्किएर हर्केको समर्थकहरूले जस्तो हामीले चाहिँ चरित्र हत्या गरेको छैन। सोसल मिडियामा भिडियो बनाउनै हुँदैन, हर्केको बारेमा बोल्नै हुँदैन, थाहा केही छैन, बङ्गाली पाकिस्तानी, ए बङ्गालीसँग सुत्यो पाकिस्तानीसँग के हो त्यो बिसिसिसी यस्तो गर्यो उस्तो गर्यो भनेर हिँडिरहेछन् क्या। प्लिज सुदन गुरुङ, हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू, प्लिज यो चाहिँ मैले बारम्बार भनिराखेको छु कि यो चाहिँ कारबाही चाहिँ गर्नुहोला प्लिज। मेरो साथीहरूलाई पनि, मसँग धेरैजना केटी साथीहरू पनि छ, उनीहरूलाई पनि उनीहरूको बारेमा यति धेरै चरित्र हत्या गरिराखेको छ क्या, बिना प्रुफ। प्रुफ छ भने it's okay, we will accept, तर मान्छेको प्रुफ बिना केही मान्छेले छोरी मान्छेले केही नगरिकन अनि बङ्गाली पाकिस्तानीसँग सुतेको यस्तो पैसा उस्तो भन्न पाइन्छ? पाइँदैन। यो कुरा चाहिँ यत्रो बितिसक्यो सुदन गुरुङ, हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू, यत्रो बितिसक्यो, प्लिज चाँडोभन्दा चाँडो यो काम गर्नुहोला, हामी हेर्न चाहन्छौँ।
गाली गरे बापत उनीहरूले 100 रुपियाँ पाएको छ कि 200 पाएको छ?
त्यही 3-4 हजार जस्तो मात्रै कमाइ भएछ यार आज त। गाह्रो छ नि हौ पैसा कमाउनु पनि।
भाइ, नेपालमा मात्रै पैसा कम्ती हुन्छ के? अब विदेशमा सय सय आए पनि एउटा गाली, दुईटा गाली, तिनटा गाली, चारटा गाली, पाँचवटा गाली को कति भयो? 500को 20,000। अनि।
अर्को ए गुइठो, ए तोरी लाउरे, तिमीलाई बोलाएनन् भोटे जात्रामा? अनि तिमी त संसारकै जान्ने मान्छे, तिमीले बोलेका बोली गोली, तिमीले फालेका तासमा भोटेको एक्का, तिम्रा कुरा सधैँ सही, तिमी एकदम देशको प्रधानमन्त्री हुन लायक मान्छे, तिमी जस्तो मान्छे त कोही नहो, छैन नि त यो संसारमा। अनि यत्रो बुद्धिजीवी लेडे झिपी मान्छेलाई नबोलाई नबोलाई प्रधानमन्त्रीलाई बोलाएका भोटे जात्रामा, लु भएन। भोलि तुरुन्त संसदमा गएर पेन्टको चेन लागेको होस् या नलागेको होस्, पम्पलेट देखाएर प्रधानमन्त्रीको राजीनामा चाहियो चाहियो। किन बोलाइएन? हर्क साम्पाङलाई भोटे जात्रामा बोलाउनु पर्दैन? हर्क साम्पाङले जस्तो यो देशलाई माया कसले गर्छ? खोइ कुरा बचेका भेडे जनता हो। अर्कै जनताको पनि राजीनामा माग्नु पर्यो। कसले बोलायो त्यहाँ प्रधानमन्त्रीलाई मात्रै? कसले बालेनलाई मात्रै बोलायो? जसले तिमीलाई बोलाएन नि त्यो देशद्रोही हो, राजीनामा माग्नुपर्छ भोलि। अर्को राष्ट्रपति पनि गएका थिए नि, फेरि आगोमा घिउ थपेको होइन अर्को, तर साँच्चै भनिदिएको हेर, तिमीलाई नबोलाएर प्रधानमन्त्री राष्ट्रपतिलाई मात्रै बोलाएर हुन्छ? लु राष्ट्रपतिलाई के भन्ने? अस्ति त यार भनेका होइनौ, अब के के भन्ने हो भन्ने है। अर्को नरिसाइकन मलाई त चित्तै बुझेन है, यो भोटे जात्रामा प्रधानमन्त्री बालेन्द्र र राष्ट्रपतिलाई बोलाएछन्, तिमीलाई बोलाएन, मलाई चाहिँ चित्तै बुझेन साँच्चै हो। अर्को तिमीले के गर्नुपर्छ है भोलि? भोलि सर्कस देखाउनुपर्छ नि सांसद भवनमा, होइन भने संसद भएको औचित्य रहन्न। अर्को वेटिङ फर टुमरो हो क्या।
सुनीमा हर्क साम्पाङ प्रधानमन्त्री बन्ने, म करोडपति हुने र यो दुब्लाउने एउटै हो, त्यो पुरै हुँदैन क्या कहिले पनि।
एउटै हो, त्यही भएर हामीलाई करोडपति बन्नु छैन, लखपति बन्नु हाम्रो चियापत्ती सबले किन्नु, देउराली चियापत्ती।
सबैले देउराली चियापत्ती किन्नु होइन, हर्क साम्पाङको अब पनि पुरा हुँदैन, त्यही भएर हामी जे छ त्यसमै खुसी हुने होइन त।
हर्कै सांसद भए पनि चित्त बुझाइराख त।
होइन बन्छु भनेर उम्ली त राख नि त, त्यही भएर हर्के पनि अब सांसदमै खुसी हुने, हामी पनि लाखपतिमै खुसी हुन्छौँ। हाम्रो देउराली चियापत्ती सबैजनाले किनिदिनु होला। ज्योति नि यति नै ठिक छ।
अझ खाँदै त छे।
त्यहाँ जानै पर्छ भन्ने त छैन नि। अहिले हेर्नु न फेरि हर्क सरले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा आउँदिन भनेर फेसबुकमा स्ट्याटस के हालिदिनु भएको थियो, अब त्यसैमा रोइलो छ क्या फेरि सामाजिक सञ्जालमा। यी रासपा समर्थकहरू, यी घन्टी समर्थकहरूको चाहिँ कामै केही छैन कि के हो, त्यही विषयलाई लिएर पनि रडाको मचाइरहेका छन् क्या। अधिवेशन हो राष्ट्रिय स्वतन्त्र पार्टीको, विशेष अतिथिको रूपमा ठिक छ उनीहरूले निम्तो गरे, त्यो पनि एकदम राम्रो कुरा हो। अन्य पार्टीका नेताहरूलाई, शीर्ष नेताहरूलाई त्यहाँ उपस्थित हुनको लागि निम्तो दिए, त्यो एकदमै ठिक हो। तर त्यहाँ जानु नजानु निम्तो पाउने मान्छेको आफ्नो इच्छाको कुरा हो नि त होइन, त्यहाँ जानै पर्छ भन्ने त छैन नि। अब हर्क साम्पाङज्यूले म चाहिँ त्यहाँ आउँदिनँ भनेर अब फेसबुकमा एउटा स्ट्याटस लेखिदिनु भएको, यिनीहरूको रोइलो सुरु, रडाको सुरु क्या। फेरि जे कुरामा पनि रोइलै गर्नुपर्ने, रडाकै गर्नुपर्ने, यी समर्थकहरू चाहिँ कस्ता खालका समर्थक हुन् क्या। अब हुँदा हुँदा यस्तो अरे कि त्यो यस्ता घामटलाई किन बोलाएको भनेर पनि भिडियो बनाउन भ्याएका छन् क्या। यस्ता यस्ता छन् क्या यिनीहरू। अब मान्छेहरू नि, यी रासपाका समर्थकहरू यो तरिकाका छन् क्या, अर्कालाई गिराउन र अर्कालाई होच्याउन पाए यिनीहरूको अरू केही काम छैन। शिक्षा चाहिँ धेरै लिएका शिक्षित व्यक्तिहरू अरे अब घन्टीका समर्थकहरू होइन, सबैले त्यही भन्छन्, हामी जस्तो जान्ने, हामी जस्तो बुझ्ने, हामी जस्तो शिक्षित कोही पनि छैन भन्छन्, तर आफू नै मात्रै जान्ने भन्ने खालका क्या, अरू चाहिँ कोही पनि नजान्ने, अरूले चाहिँ केही गर्दैनन् भन्ने कुरा। अब हर्क साम्पाङलाई उहाँ मन परेन, उहाँ जान्न भन्नुभयो, अब त्यहाँ कारण पनि देखाउनु भएको छ, म किन आउँदिनँ भन्ने कारण पनि त्यहाँ खुलाइदिएकै छ स्ट्याटसमा मजाले। अब उहाँ आउँदिनँ भन्न त पाउनुभयो नि त, तिमीले बोलाउने काम थियो, तिमीले बोलायो, उहाँ आउँदिनँ भन्नुभयो, सकियो। त्यसमा रडाको मचाउनु पर्ने के छ? त्यहाँ भएको चाहिँ के छ र? त्यहाँ जानै पर्ने त होइन नि त। हर्क साम्पाङले त्यहाँ जानै पर्छ नगई नहुने कुरा त होइन नि त, पक्कै पनि त्यो त होइन। तिमीहरूको अधिवेशन हो, किन जानु त त्यहाँ भन त? हर्क साम्पाङ गएर त्यहाँ त केही हुँदैन। बरु तिमीहरूको अधिवेशन हो, भव्यताका साथ सफल पार, इतिहासमा एउटा यस्तो नाम लेखा हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन यस्तो भयो जसलाई इतिहासले याद गरून् क्या। त्यहाँ कुनै पनि किसिमको झगडा नहोस्, केही पनि नहोस् होइन, वडा अधिवेशन जस्तो, तपाईँको प्रदेश अधिवेशन जस्तो, जिल्ला अधिवेशन जस्तो त्यस्तो केही पनि नहोस् न, त्यो तरिकाको चाहिँ तिमीहरूले गर न। को आयो को आएन भनेर त्यो तरिकाको रडाको नमचाओ के।
तपाईले छातीमा हात राखेर भन्नुहोस् त कि अहिलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी चलाउनको निम्ति, पार्टीलाई नेतृत्व गर्नको निम्ति रवि लामिछाने बाहेकको अर्को उपयुक्त पात्र को छ त? के राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिदेखि चितवनमा हुन गइरहेको महाधिवेशनले नेतृत्वमा रवि लामिछानेको विकल्प खोज्नेछ? अहिले सामाजिक सञ्जाल समाचार माध्यमहरूमा यी कुराहरू उठिरहेका छन् साथीहरू, कि राष्ट्रिय स्वतन्त्र पार्टीमा रविको विकल्प खोजिँदैछ अथवा अरू कसैले पनि सभापति पदमा उम्मेदवारी दिँदैछ अथवा सभापति पदको लागि पनि त्यहाँनिर भोटिङ हुनेवाला छ भनेर समाचार माध्यमहरू कता कता सामाजिक सञ्जालहरूमा सुनिन्छ। तर तपाईले छातीमा हात राखेर भन्नुहोस् त कि अहिलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी चलाउनको निम्ति, पार्टीलाई नेतृत्व गर्नको निम्ति रवि लामिछाने बाहेकको अर्को उपयुक्त पात्र को छ त? सक्छ कसैले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी सम्हाल्न? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भीमकाय पार्टी हो साथीहरू, 2/3 नजिकको बहुमत सहितको एउटा शक्तिशाली पार्टी हो। यो पार्टी सम्हाल्नको निम्ति चानेचुने रणनीतिक सोच, चानेचुने दिमाग, चानेचुने नेतृत्व गर्ने क्षमताले कामै गर्दैन। यसलाई सम्हालेर जस्ताको तस्तै, अझ भनौँ योभन्दा परिष्कृत गरेर अगाडि बढाउनको निम्ति एउटा नेक्स्ट लेभलको लिडरसिप चाहिन्छ साथीहरू। र त्यो लिडरसिप गर्ने क्षमता अहिलेको परिदृश्यमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने बाहेक अरू कसैमा पनि देखिँदैन। नेपालको राजनीतिक इतिहासमा पछिल्ला केही दशकहरूमा रवि लामिछाने एक्ला त्यस्ता व्यक्ति हुन् जसले आफ्नो पार्टीभित्र एउटा अब्बल लिडरसिप क्षमता प्रदर्शन गरेका छन्, नेतृत्व क्षमता प्रदर्शन गरेका छन्। पार्टीभित्र आफू शक्तिशाली बन्न खोज्ने लिडरसिपले कहिल्यै पनि त्यो पार्टीको भलो गर्दैन साथीहरू, त्यो पार्टीलाई कहिल्यै पनि सही दिशामा अगाडि बढाउँदैन। पार्टीभित्र सबैलाई समेटेर सबैलाई लिएर आएर सामूहिक रूपमा जो शक्तिशाली बन्न खोज्छ त्यो व्यक्तिले मात्रै पार्टीलाई सही दिशामा अगाडि बढाउन सक्छ। र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने त्यही एकजना नेता हुन् जसले सामूहिक रूपमा सबैलाई शक्तिशाली बनाउँदै अगाडि बढाइरहेका छन्। उनी एक्लै शक्तिशाली बन्न खोजेका छैनन्। पछिल्लो समय बालेन शाह लगायत अरू केही सानातिना दलहरूसँग पार्टी एकीकरण गर्दै गर्दा पनि उनले सबैलाई आफ्नो आफ्नो तरिकाबाट एउटा दरिलो भूमिकामा राखिदिएका छन्, ताकि उनीहरूलाई कहिल्यै पनि यस्तो नलागोस् कि म यो पार्टीमा आएर कमजोर साबित भएँ अथवा म कमजोर भएँ भन्ने कुरा नलागोस् भनेर उनले सबैलाई मिलाएर शक्तिशाली बनाएर अगाडि बढेका छन्। आफ्नै पार्टीका विगत लामो समयदेखि स्थापना कालदेखि नै पार्टीमा दह्रो योगदान गरेकाहरूलाई समेत पछाडि पारेर उनले पार्टी मिलाउनकै लागि, पार्टीलाई सामूहिक रूपमा एउटा शक्ति केन्द्र बनाउनको निम्ति यसरी पार्टीभित्र समायोजन गरेका छन् साथीहरू। यो गर्ने क्षमता जो कोही लिडरमा हुँदैन साथीहरू, जुन क्षमता रवि लामिछानेले प्रदर्शन गरेका छन्। र म त भन्छु कि अबको 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले हाँक्नुपर्छ, यतातिर सरकार बालेन शाहले हाँक्नुपर्छ, तब मात्रै यो देशले निकास पाउँछ। अन्यथा त फेरि गडबड भयो, यो भयो, यहाँनिर पनि फेरि विकल्प खोजियो, यो गरियो, छुट्टै शक्ति केन्द्रहरू निर्माण गर्ने कोसिस गरियो, फुटाफुट गरियो, गुटबन्दी गरियो भने त फेरि पारा त्यही पुरानै पार्टीहरू जस्तो हुन्छ। त्यसो त रवि लामिछानेको विकल्प होइन अहिले पार्टीमा। रवि लामिछानेलाई पार्टीको नेतृत्वमा निर्विकल्प अगाडि बढाउनु पर्छ।
श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाता शुभचिन्तक साथीहरूमा नमस्कार।
म ताजिना विष्ट। आज मिति 2083 साल असार महिनाको 6 गते शनिबारका दिन इटहरी 2 महेन्द्र माध्यमिक विद्यालयको परिसरमा श्रमदान, सरसफाई तथा फुलरोपण कार्यक्रम भइरहेको छ। दिउँसोको ठिक 2 बजेबाट आउनुहोस्, सँगै श्रमदान गरौँ, वातावरण जोगाउँ र हरियाली बनाऊ। जय श्रमदान, जय माटो, जय देश।
नयाँ पार्टीहरूलाई चाहिँ किन यति ब्लाइन्डली विश्वास गरेको भन्छु कि म त। हाम्रो पुरानो पार्टी है माओवादी अथवा एमाले काङ्ग्रेस होइन, यति योगदान गरेर यति देशको लागि होइन कसम टाउको मूल्य तोकेर आएको मान्छेहरूले 10 वर्ष सङ्घर्ष गरेको मान्छेहरूले त गल्ती गर्यो भनेपछि होइन हाम्रो नयाँ पार्टीले गल्ती नगर्ला भन्नेमा कसरी विश्वास गर्नुहुन्छ? जिरो योगदान केही पनि नै होइन, हिंसात्मक कुरा गरेको भरमा प्रधानमन्त्री भएको कुरालाई चाहिँ होइन I can not support. तर यो कुरालाई प्लिज है तपाईँ युवाहरू चाहिँ बुझ्नुहुन्छ भने प्रश्न उठाउनुहोस्, होइन भने त के भन्ने।
के अर्थमन्त्रीज्यू सरकारी हस्पिटलमा सेवा लिन जानुभएको छ कहिले? के स्वास्थ्य मन्त्रीज्यू सरकारी हस्पिटलमा सेवा लिन जानुभएको छ कहिले? म गएको छु। सरकारी हस्पिटलमा के हुन्छ? 7:30 बजे टिकट बल्ल बल्ल लियो, त्यसपछि 10 बजे डाक्टर आउनुहुन्छ, डाक्टर देखायो, त्यसपछि रगत जाँच अनेक किसिमको जाँच गर्नलाई त्यहाँ लाइन बस्नुपर्ने र एमआरआई गर्नु पर्ने त्यो हस्पिटलमा छैन, निजीमा जाऊ, त्यसमा पनि डाक्टरले रेकमेन्ड गरेको निजीमा जानुपर्छ।
ए भनेपछि यो नयाँ सरकार आइसकेपछि यो 2 महिनाभित्र तिमी सरकारी हस्पिटलमा नि पुगिछौ होइन? आजभन्दा अगाडि त तिमी पुगिथिएनौ होला। यदि आजभन्दा अगाडि पुग्थ्यौ भने यो समस्या पहिले तिमीले थाहा पाउँथ्यौ होला कि होइन? हामी सानै हुँदाखेरि आजभन्दा 20 वर्ष अगाडि नै सरकारी हस्पिटलको हालत यस्तै छ, जुन बेला तिमीहरूको बाले शासन गर्थे है। हुन त तिमीहरूको बाले कहिले पनि नेपालमा चाहिँ उपचारै गरेन, हाँच्छु आउँदा पनि सिङ्गापुर पुग्न पर्यो होइन। त्यही भएर अस्ति करोडौँ करोडौँ रुपियाँ फिर्ता गर्न पर्थ्यो नि त होइन, उपचारको नाममा लिएको होइन। तिमीहरूको बाला कहिले सरकारी हस्पिटलले आउनै परेन, त्यही भएर तिमीहरूलाई थाहा भएन। अहिले नयाँ सरकार आइसकेपछि चाहिँ तिमी सरकारी हस्पिटलमा पुगेछौ है। यो दुःख त जनताले 20-25 वर्ष भइसक्यो भोगेको, बुझ्यौ? सरकारी हस्पिटलमा गयौ, उपकरण छैन, अनि उनीहरूले प्राइभेट हस्पिटल खोलेका हुन्छन्, त्यहाँ जानु भन्छन्। अनि त्यहाँ गयो, त्यहाँ गए पनि त्यही ब्लड टेस्ट अनि त्यही के अरे पिसाब जाँच सबै गर्नुपर्छ। यता सरकारी हस्पिटलमा गएकोले हुँदैन, त्यहाँ फेरि छुट्टै गर्नुपर्छ। त्यतिले पनि भएन भने फेरि काठमाडौँ पुऱ्याउँछ, काठमाडौँमा पनि फेरि त्यही सेम प्रोसेस हो। यस्तै गरी गरी जनताले आफ्नो घर खेत बेचेर आफ्नो ज्यान जोगाएर बसिरहेछन्। यति मात्रै हो र आजभन्दा 10 वर्ष अगाडि मेरो मम्मीलाई 81 राति च्याप्यो होइन, दमको रोगी हुनुहुन्थ्यो नि त मम्मी। त्यसपछि सरकारी हस्पिटल लगेको, सरकारी हस्पिटलमा त यहाँ त उपचार गर्न सक्दैन तपाईँको मम्मी, प्राइभेट हस्पिटलमा लैजानु पऱ्यो। प्राइभेट हस्पिटलहरू सबै फुल होइन, एक ठाउँमा बल्ल बल्ल सिट पायो, त्यहाँ गएर यसो भर्ना मात्रै गर्न के भ्याएको थियो, चेक मात्रै गर्न के भ्याएको थियो, तपाईँको मम्मी त सिरियसै हुनुहुन्छ, काठमाडौँ लिएर जानु भने होइन। अब एम्बुलेन्स खोज्यौँ, एम्बुलेन्स छैन, हेलिकप्टरमा लिएर जानुहोस् भने बल्ल बल्ल चाहिँ एउटा एम्बुलेन्स पायौँ होइन। एउटा एम्बुलेन्सलाई त्यो त्यहाँसम्म काठमाडौँसम्म लगेको 15,000 तिर्यौँ होइन। अनि नर्विक हस्पिटलमा राखेको होइन, 6 दिनमा 6 लाख रुपियाँ तिरेर निस्केको हो कि। त्यो भनेको हामी जस्तो जनताको एक वर्षको कमाइ, रात दिन नसुतिकन नखाइकन कमाएको पैसा हो कि त्यो, बुझ्यौ? तिमीहरूलाई त थाहा नै छैन नि त, सरकारी हस्पिटलको हालत त तिमीहरूको बाउले बनाएकै होइन त भनेको। तिमीहरूको बाउहरू त सधैँ त्यही सरकारी हस्पिटलमै जचाउन जान्थे नि भनेको। तिमीहरूको बाउहरूले जचाउने सरकारी हस्पिटलमा त पुरै सुविधै सुविधा थियो होला होइन, तर जनताले जचाउने सरकारी हस्पिटल चाहिँ त्यही थियो। बल्ल थाहा भयो तिमीलाई आज नयाँ सरकार आएपछि 2 महिनामा बनाएको हो सरकारी हस्पिटलको हालत यस्तो। हँ, हामीले 20 वर्ष भयो यो भोगेको, तिमी पनि अहिले सरकारी हस्पिटलमा जचाउनी परिनौ। अहिले त्यो सरकारको विरोध गर्नको लागि यो 2 महिनामा खोज्यौ होला कहाँनिर के खोज्ने भनेर, नत्र भने तिमी पनि सरकारी हस्पिटलमा जचाउनी परेनौ। हामी जस्तो जनता हो सरकारी हस्पिटलमा जचाउने, बुझ्यौ? अझ के कने अझै सरकारी हस्पिटलको हालत किन यस्तो रे? तिमीले बाउलाई सोध न किन यस्तो बनायो भनेर। 30 वर्ष त तिम्रै बाउहरूले शासन गरे त, 2 महिनाको सरकारले बनाइदिएको हो र यो? 2 महिनाको सरकारले आएर सरकारी हस्पिटलको उपकरण जति सबै निकालिदिएर प्राइभेट हस्पिटल खोलिदिया हो र? तिमीले सोधेको सरकारी हस्पिटलको हालत किन यस्तो भनेर? लाज सरम भने थोप्पो छैन यो पुरानोहरूलाई त। भन्दै थिएँ नि रवि दाइले के टुडी खेलमा राखेर उडेर घुमेर नाकको डाँडी भाँचिनी गरेर हान्न मन छ भन्थ्यो नि, त्यस्तै छ क्या यिनीहरूको पारा देख्दा त। 2 महिनाको सरकारले गरे झैँ गरेर किन यस्तो किन यस्तो रे? तिमीहरूको बाउलाई गएर सोध।
साथीहरू, यो डिपी अर्याल भन्ने यो पुकुले कति राम्रो मान्छे हो कि कति राम्रो।
डिपी अर्याल भन्ने मान्छे कति राम्रो, यो पुगुले, यो पुगी, यो कति राम्रो मान्छे हो। हे प्रभु, अब हुँदा हुँदा छोरा मान्छेको पनि क्रस भइसकेपछि डिपी सर चाहिँ केही लाग्यो अब यहाँ? डिपी सर, हे प्रभु, यो पुकुले, यो पुगी। डिपी सर, डिपी सर, तपाईँले त नेपाल खाइसक्नुभयो मेरी आमा। डिपी सरले त बालेन सरलाई, हाम्रो सुदन गुरुङ गृहमन्त्रीज्यू सबैलाई पछाडि छोडिदिइसक्नुभयो। डिपी सरको अहिले गुगलमा गएर एज हेरेको 51 हुनुहुँदो रहेछ, 51 वर्षको हुनुहुँदो रहेछ।
ल हेर त, 51 वर्षको हाम्रो जल्दो बल्दो हिरोको जलवा चाहिँ नेपालमा कसरी चल्दैछ अहिले। राम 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 राम, तिम्रो मुस्कानले के गरो के गरो, दुनियाँलाई नै एकोहोरो बनायो। लु यो पुकुले यो पुकी। लु डिपी सर, हिजो एउटा भाइ त भेटाएको थिएँ, आज अर्को पनि भाइ भेटाएँ। लु क्रस त छोरी मान्छे हुन्थ्यो, अब त तपाईँ नै क्रस भइदिइसक्नुभयो हाम्रो दाजुभाइहरूको पनि। लु तपाईँको खुब डिमान्ड छ अहिले नेपालमा। तपाईँले त हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि पछि छोड्नुभयो, गृहमन्त्रीज्यूलाई पनि पछि छोड्नुभयो, तपाईँ अगाडि आउनु भइरहेछ। मलाई कसले लेखिदिउ न हौ, यो डिपी सरको फ्यामिलीमा कसले यसरी मुस्कान दिन्छ कि? डेफिनेटली यो बुवा मम्मी हजुरबा हजुरआमा कतै मामला घर दुईतिरमा एकतिरबाट आएको हो कि यो मुस्कान। यो डिपी सरमा मात्रै फुत्त आएको होइन कि, यो जेनेरेसन यो वंशाणुगत हुँदै आएको हो कि यो मुस्कान चाहिँ। कस्तो दिनुहुन्छ नि मुस्कान पनि, त्यो हर्के फर्के जेसुकै गरिरहेको छ अरे। भाइ मैले पनि त्यही भनेको, त्यो हर्के फर्के त्यो फकिएन होइन, यो मुस्कानले पनि त्यो हर्के फर्के जेसुकै गरोस्, त्यसलाई चाहिँ यो मुस्कान दिनु हुँदैन। अरू जसलाई दिनु होला डिपी सर, त्यसलाई चाहिँ नदिनु यो तपाईँको मुस्कान ना। यो मुस्कान त साह्रो अमूल्य छ, कति चाहिँ मिठो छ मुस्कान पनि। माननीयज्यू यो लाइनको गडबडी हो। हे प्रभु, रमाइलो छ हाम्रो पार्लिमेन्ट, बडो गजबको बडो रमाइलो छ। यो एउटा चाहिँ हर्के नआउनु भने त साँच्चै रमाइलो छ हाम्रो पार्लिमेन्ट त।
आदरणीय भूपदेव शाहज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेको विकल्प छैन। त्यसैले अब तपाईँ पनि सभापतिमा आउने भन्ने कुराहरूको अफवाह बाहिर आइरहँदा कतिको साँचो हामी जान्दैनौँ। यदि यो साँचो हो भने चाहिँ एक कदम पछाडि हट्नुहोस्। यसै पनि पार्टी दुई धारमा छ भन्ने भाष्य जनमानसमा परिरहेको देख्दाखेरि यो चाहिँ होइन भन्ने प्रमाणित गर्न पनि तपाईँ अलिकति एक कदम पछाडि सर्नै पर्छ। पद ठुलो कुरा होइन। सभापतिको रूपमा रवि लामिछाने जतिको उपयुक्त व्यक्ति हामीहरू देख्दैनौँ। त्यसैले चाहिँ विरोधीले विपक्षीले होइन यो रासोपामा चाहिँ विखण्डन होस् भन्ने चाहिरहेको बेलामा तपाईँको यस्ता खालका आशयले अलिकति पार्टीलाई नराम्रो हुन जान्छ। त्यसै पनि पार्टी एक स्ट्रङ पार्टी, पहिलो पार्टीको रूपमा नेपालमा अहिले आइरहँदा यस्ता खालका सूचनाले अथवा यदि साँचो हो भने पनि यस्ता खालका क्रियाकलापले पार्टीलाई अलिकति हानि हुन जान्छ। त्यसैले हामी सबै एक हौँ, तर सभापतिको रूपमा चाहिँ रवि लामिछानेलाई नै तपाईँले दिँदा ठिक हुन्छ। अब यो मतदानमा आउने, निर्वाचनमा आउने भन्ने कुराहरू पनि आइरहेको छ, यो चाहिँ नहोस्। स्वतन्त्र रूपले है रवि लामिछानेलाई नै सारा नेपालीले नै सभापतिको रूपमा हेर्न चाहन्छन्। यसमा तपाईँले ध्यान दिनुहोला। एउटा समर्थनको हैसियतले मेरो सुझाव हो, पार्टीलाई एकत्रित गरेर अगाडि बढाएर स्ट्रङ बनाउनमा हामी सबै लाग्नुपर्छ। यस्ता झिना मसिना कुराले पार्टीमा आँच आउनु हुँदैन, विरोधीहरूलाई सलबलाउन दिनु हुँदैन। कोही बालेन पछि कोही रवि पछि भन्ने यस्ता भाष्यहरू बाहिर आइरहँदा यो चाहिँ गलत हो भन्ने कुराको उदाहरण तपाईँ हामी मिलेर नै दिनुपर्छ। यदि यो साँचो हो भने चाहिँ तपाईँ एक कदम पछाडि हटिदिँदा ठिक हुन्छ।
फाइनल्ली साथीहरू, एकजना उदयमान नेता रवि लामिछानेलाई जेलको कालकोठरीमा सडाएर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न खोज्नेहरूको सपना अन्ततः चकनाचुर भएको छ। भर्खर मात्रै काठमाडौँ जिल्ला अदालतले पनि रवि लामिछानेमाथि लागेको संगठित अपराधको मुद्दा फिर्ता गर्ने अथवा संशोधन गर्ने अनुमति दिएसँगै रवि लामिछाने एउटा भयंकर जन्जिरबाट मुक्त भएका छन्। साथीहरू, जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालको राजनीतिमा आफू हामफाल्ने निर्णय गरे, त्यस पछाडि आम नेपाली जनताले रवि लामिछानेलाई यतिका धेरै मन पराए, यतिका धेरै मन पराए कि पार्टी खोलेको 6 महिनाभित्रमा देशको चौथो ठूलो राष्ट्रिय शक्तिको रूपमा स्थापित गरिदिए। त्यही समयदेखि रवि लामिछानेसँग व्यापक रूपमा त्रसित बनेका परम्परागत राजनीतिक दलका नेताहरूले रवि लामिछानेको राजनीतिक जीवन सकाउनको निम्ति के के न गरेनन्। उनीहरूले गर्न सक्ने जति सबै गरे साथीहरू। तर पनि जीवनमा कहिल्यै हार नखाने रवि लामिछाने अन्ततः यी सबै कुराहरूलाई परास्त गर्दै अहिले आएर देशको सबैभन्दा सर्वोच्च नेताको रूपमा स्थापित भएका छन्। त्यति मात्रै होइन साथीहरू, रवि लामिछाने विरुद्धमा जसरी पुराना राजनीतिक दलका नेताहरूले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जबरजस्ती उनलाई फसाउनकै निम्ति, उनको राजनीतिक जीवन सकाउनकै निम्ति लगाइदिएका थिए, अहिले आएर त्यो मुद्दा सबैजसो अदालतहरूले फिर्ता लिएका छन्। सुरुमा रवि लामिछानेमाथि लागेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतले संशोधन गर्ने अनुमति दिइसके पछाडि लगत्तै रूपन्देही र पर्सा जिल्ला अदालतले पनि रवि लामिछानेमाथि लागेको संगठित अपराधको मुद्दा फिर्ता लिने अथवा मुद्दा संशोधन गर्ने अनुमति दिएका थिए साथीहरू। र लगत्तै आज फेरि काठमाडौँ जिल्ला अदालतले पनि रवि लामिछानेमाथि लागेको संगठित अपराधको मुद्दामा संशोधन गर्ने अथवा यो संगठित अपराधको मुद्दा हटाउने अनुमति सरकारी वकिलको कार्यालयलाई दिएको छ। अब यो सँगै साथीहरू रवि लामिछानेमाथि लागेका सबैजसो संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू क्लिन भएका छन्, हटेका छन्। अब उनीमाथि मात्रै सहकारी ठगीको मुद्दा छ साथीहरू। यो सहकारी ठगीको मुद्दा त्यति जटिल मुद्दा होइन। यो मुद्दामा रवि लामिछाने यदि दोषी ठहर नै भए पनि उनले पीडितहरूसँग मिलापत्र गरेर पीडितहरूलाई चाहिँ क्षतिपूर्ति दिएर अथवा पीडितहरूको ठगिएको पैसा उनले फिर्ता गरिदिएर उनले उन्मुक्ति पाउँछन् साथीहरू सजिलै। तर यदि उनीमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा बाँकी रहन्थ्यो भने यो मुद्दाले उनलाई जिन्दगीभर पिरोलिरहन्थ्यो। यो मुद्दा कहिले सकिन्थ्यो भन्ने कुराको कुनै ग्यारेन्टी टुङ्गो थिएन साथीहरू। एउटा अदालतमा थिएन, दुईटामा थिएन, चार चारवटा अदालतमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थियो। रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण र संगठित अपराधको दुईटा मुद्दा लगाइएको थियो भने बाँकीको तपाईँको रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतमा संगठित अपराधको मात्रै मुद्दा लगाइएको थियो र चितवनमा भने उनलाई सहकारी ठगीको मात्रै मुद्दा लगाइएको थियो साथीहरू। यसरी रवि लामिछानेको विरुद्धमा मुद्दामाथि मुद्दा थोपरेर रवि लामिछानेको राजनीतिक जीवन नै सकाइदिने, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिइसके पछाडि रवि लामिछाने कुनै पनि सार्वजनिक पदमा बस्न नपाउने त्यो नियम भएकै कारणले गर्दाखेरिमा उनलाई यही कुराबाट वञ्चित गर्नको निम्ति राजनीतिक दलहरूले यो हदसम्मको हत्कण्डा अपनाएका थिए साथीहरू। त्यति बेलै पनि कतिपय सत्तापक्षकै सांसदहरू, सत्तापक्षकै नेताहरू, कानुनविदहरू, बुद्धिजीवीहरूले चर्को विरोध गरिरहेका थिए साथीहरू कि रवि लामिछानेमाथि के आधारमा कसरी चाहिँ यो सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा लगाइयो भनेर। ठिक छ, उनले सहकारी ठगेका हुन् भने यो विषयमा अनुसन्धान गर्न सकिन्छ, तर उनीमाथि यसरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थोपर्नुले राजनीतिक प्रतिशोध हो भन्ने कुरा यहाँनिर प्रष्ट पारेको थियो। त्यति मात्रै होइन साथीहरू, रवि लामिछानेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइसके पछाडि यी राजनीतिक दलहरूले कानुन नै संशोधन गरेका थिए कि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइसके पछाडि सहकारी पीडितहरूसँग मिलापत्र गर्न नपाउने बनाएर उनीहरूले रवि लामिछानेलाई सधैँभरि राजनीतिक करियरबाटै सफाया गर्न खोजेका थिए, तर त्यो सम्भव भएन। रवि लामिछाने हार खाएनन्, उनी लगातार लडिरहे यसको विरुद्धमा र अन्ततः आज यो जन्जिरबाट, यो एउटा चाहिँ भयंकरको खाडलबाट उनी मुक्त भएका छन्।
गाली नगरौँ भन्दा पनि यो कमेन्टमा नि यो खरानी ग्याङ भनौँ कि यो घन्टे ग्याङ भन्नु होइन, कुन ग्याङको हो, दुईटामा एउटाले चाहिँ हो होइन। तेरो कुरा सुनिदिनु पर्ने गृहमन्त्रीले, तेरो कुरा सुनिदिनु पर्ने प्रधानमन्त्रीले भन्छ। मेरो कुरा, म जनताको कुरा नसुनेर कसको कुरा सुनिदिने त? भ्रष्टाचारीको कुरा, ज्यानमाराको कुरा, बलात्कारीको कुरा, यति मेरो जस्तो देश जलाएर सिद्धाउनेको कुरा सुन्नुपर्ने। एउटा देशभक्ति युवा हो म, एउटा राष्ट्रवादी युवा हो म। मेरो कुरा नसुनेर कसको कुरा सुन्छ त? सुन्नै पर्छ, एक दिन न एक दिन त सुन्नै पर्छ। जे बोलेको छु एक दिन न एक दिन त त्यो भविष्यमा पुरा हुनेछ होइन, त्यो भविष्यमा पुरा हुनेछ। म अपशब्द बोल्नु छोडेको छु, तर अपशब्द बोल्नु छोड्यो भन्दैमा तिमीहरूलाई ठटाउनु र तिमीहरूलाई तर्क हान्नु म छोड्दिनँ, तिमीहरूलाई खबरदारी गर्नु छोड्दिनँ म। प्रुफ चाहिन्छ, बिना प्रुफ बोल्यौ भने तिमीहरूलाई कानुनको दायरामा ल्याउन हिम्मत राख्छु म नेपाल आएँ भने हेर मात्रै।